सम्पूर्णमा नमस्कार। मेरो नयाँ भिडियोमा आज मैले हजुरहरूलाई शिक्षक सेवा आयोग निमावि तह प्रथम पत्र तयारीका लागि विश्वको भूगोल विषयवस्तुबाट केही कुराहरूको जानकारी गराउन चाहे। अब विश्वको भूगोलमा हामीले के के पढ्ने त? विषयवस्तुतर्फ जाउँ। भूगोल रहेको छ। भूगोल भन्ने शब्द अङ्ग्रेजी भाषाको जियोग्राफी र ग्रिक भाषाको जियोग्राफिन भन्ने शब्दबाट विकास भएको हो, जसको अर्थ डिस्क्रिप्सन अफ अर्थ भन्ने हुन्छ। भूगोल पृथ्वीको अध्ययन गर्ने शास्त्र हो। ग्रिक नागरिक इरेटोस्थिनिजले पृथ्वीको अध्ययन गर्ने भएकाले यस विषयको नाम भूगोल अथवा जियोग्राफी राखेका हुन्। कसले राखेको रहेछ? इरेटोस्थिनिजले राखेका रहेछन् है त। भूगोल अङ्ग्रेजी शब्द जियोग्राफीको नेपाली रूपान्तरण हो। अङ्ग्रेजी शब्द के को रूपान्तरण रहेछ? जियोग्राफीको नेपाली रूपान्तरण रहेछ है त। जियोग्राफी शब्द जियो प्लस ग्राफी मिलेर बनेको छ। जियोको अर्थ के हो त? पृथ्वी, अर्थ, र ग्राफीको अर्थ डिस्क्रिप्सन भन्ने हुन्छ। त्यस्तै गरी भूगोल शब्दको प्रथम प्रयोग कसले गरेको हो त? ग्रिक विद्वान इरेटोस्थिनिजले गरेका हुन्। त्यसैले उनलाई भूगोलका के त पिता भनिन्छ, फादर अफ जियोग्राफी। यो क्वेसन आउन सक्छ है। भूगोलका पिता को हुन् त? फादर अफ जियोग्राफी को रहेछन् त? इरेटोस्थिनिज। भूगोलका पिता इरेटोस्थिनिज। विश्वको पहिलो नक्सा 6औं शताब्दीमा ग्रिसमा एनिमिक्स मेडरले बनाएका थिए। आधुनिक भूगोलका पिता को हुन्? जर्मनका कार्ल रिटर हुन्। भूगोलका पिता भन्यो भने के भन्ने? इरेटोस्थिनिज। आधुनिक भूगोलका पिता भन्यो भने हामीले के भन्नु पर्यो? जर्मनका कार्ल रिटर भन्नु पर्यो। अब भूगोल हेरौँ। भूगोल कति प्रकारका हुन्छन्? एक, भौतिक भूगोल, मानव भूगोल, आर्थिक भूगोल। यहाँ इरेटोस्थिनिजका बारेमा दिएको छ। जन्म हेरौँ। अनि के छन् त अब उपलब्धिहरू? इरेटोस्थिनिजका उपलब्धिहरू, उनले के के गरे त? यिनको कामबारे हेरौँ। इरेटोस्थिनिजका उपलब्धिहरू: पृथ्वीको परिधि पत्ता लगाउनु 2 नम्बरमा रहेको छ। भूगोल शब्दको पहिलो प्रयोग गर्नु। भूगोल शब्दको पहिलो प्रयोग गर्ने को रहेछन्? इरेटोस्थिनिज। अधिक वर्ष ल्याप इयरको अवधारणा, अधिक वर्षको अवधारणाकर्ता पनि को रहेछन् त? इरेटोस्थिनिज। पृथ्वीको कक्षको झुकाइ पत्ता लगाउनु। उनले के काम गरेका रहेछन् त? पृथ्वीको कक्षको झुकाइ पत्ता लगाउनु। र त्यस्तै गरी भूगोलको वैज्ञानिक नक्सा निर्माण गर्नु। के गरेका रहेछन्? भूगोलको वैज्ञानिक नक्सा निर्माण गर्नु। अर्को के गरे हेरौँ। सूर्य र पृथ्वी बीचको दूरी पत्ता लगाउनु। के काम गरेका रहेछन्? सूर्य र पृथ्वी बीचको दूरी पनि पत्ता लगाएका रहेछन्। कसले? इरेटोस्थिनिजले। यिनी को हुन् त? भूगोलका पिता, फादर अफ जियोग्राफी। अनि के के ल्याए त यिनले हेरौँ। अध्ययनका लागि अक्षांश र देशान्तर शब्द प्रतिपादन गरे। ग्रिक अल्फाबेटको दोस्रो अक्षर बिटा उपाधि समेत पाएका थिए। त्यस्तै गरी यिनको गणितको अल्गोरिदम सूत्रलाई सेभर अफ एर्थरिस पनि भनिन्छ।
यहाँ संस्थाको बारेमा दिएको छ। त्यस्तै गरी भूगोल सम्बन्धी विभिन्न भनाइहरूतर्फ जाउँ है। कसले अब कुन कुन परिभाषा दिए त भूगोल सम्बन्धी? मानव समुदायको आफ्नो भौगोलिक वातावरणसँगको तालमेल नै भूगोल हो। कसले भनेको रहेछ? वाकरले भनेका रहेछन्। मानवीय पृथ्वीमा भएका विविधताहरूको क्रमबद्ध ज्ञान गराउने विषय भूगोल हो, ब्रोकले भनेका रहेछन्। भूगोलले पृथ्वीलाई मानवको घरका रूपमा अध्ययन गर्दछ, म्याकनी। भूगोल पृथ्वी र मानव परिस्थितिको विज्ञान हो, ड्युडली स्ट्याम्पले भनेका रहेछन्। आधुनिक भूगोलले पृथ्वीको वर्णनभन्दा पृथ्वी र मानव बीचको अन्तर्सम्बन्धको बढी वर्णन गर्छ, आर मुर्फी। पृथ्वी प्राकृतिक विज्ञान र सामाजिक विज्ञानलाई जोड्ने शास्त्र भूगोल हो। कसको भनाइ? होर्टोन। भूगोल क्षेत्रीय भिन्नतामा अध्ययन गर्ने शास्त्र हो, आर हार्टसोन। के, कहाँ, किन र कसरी बनेको छ भन्ने बारे भूगोलले बताउँछ। के, कहाँ र किन र कसरी बनेको छ भन्ने बारे भूगोलले बताउँछ, बोमेन। त्यस्तै गरी इरेटोस्थेनिसका अनुसार भौतिक भूगोलका प्रकारहरू हेरौँ। भौतिक भूगोल अब कति प्रकारका छन् त? पर्वतीय ज्ञान, जलवायु विज्ञान, हिमनदी विज्ञान, जीव भूगोल, भू आकृति विज्ञान, त्यस्तै गरी समुद्र विज्ञान, चट्टान विज्ञान, नक्षत्रीय भूगोल, जटिल भौगोलिक भूगोल, त्यस्तै गरी माटो भूगोल। यिनी त के भए? इरेटोस्थेनिसका अनुसार भौतिक भूगोलका प्रकारहरू। आजलाई यति। मेरो भिडियो कस्तो लाग्यो? राम्रो लागेको भए लाइक, कमेन्ट, सब्सक्राइब गरेर जोडिदिनुहोला। हस् त, नमस्कार।